प्रतिपक्षीको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध। बैठक भोलि बिहिबारसम्मका लागि स्थगित भएको सभामुख देवराज घिमिरेद्वारा जानकारी। 5 बुँदे प्रस्ताव माने सदनको अवरोध हट्ने रासपा नेता मनिष झाको भनाई। लुटतन्त्र मच्याउनका लागि सत्तामा आएको जानकारी दिए पनि सदन खुल्ने टिप्पणी। संचार माध्यममा प्रकाशित समाचारको विषयमा जिल्ला अदालतले दिएको आदेशका विषयमा पत्रकार महासंघको ध्यानाकर्षण, पूर्ण विचार गर्न अदालतलाई आग्रह। संचारकर्मी दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी। साइबर ब्युरोको अनुरोधमा अदालतले पक्राउ अनुमति दिएको जानकारी। अन्तर मन्त्रालय सहजीकरण र समन्वयलाई प्राथमिकता दिन अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। परिणाममुखी अभ्यासमा जान जरुरी रहेको उल्लेख। राष्ट्र, राष्ट्रियता र जनताका मुद्दा बोकेर नेकपा एमाले अघि बढेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। एमाले झोलामा राष्ट्रवाद बोकेको जिकिर। ललितपुरको मंगल बजार स्थित पाटन दरबार क्षेत्रमा श्रीनिवास मल्लको सिंहासन प्रदर्शन। हरेक वर्ष जेठ शुक्ल पूर्णिमामा प्रदर्शन गर्ने प्रचलन। गोर्खु फ्लाइओभर निर्माण कार्य अन्तिम चरणमा। असारको पहिलो सातादेखि फ्लाइओभर सञ्चालनमा ल्याउने आयोजनाद्वारा जानकारी। नेपाल प्रहरीको डीएसपी भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेहरूमा काभ्रेका ज्ञान बहादुर लामा र सुनसरीको रेवती ओझा। अघिल्लो 2 दिन लगातार बढेको सेयर बजार बुधबार घट्यो। नेप्से परिसूचाङ्क 2664 अङ्कमा कायम। 9 अर्ब 90 करोडको कारोबार। उत्तर कोरियासँग लाउडस्पिकर मार्फत सीमामा गरिँदै आएको प्रोपोगान्डा प्रसारण रोक्न दक्षिण कोरियाको घोषणा। दुई देशबीचको विश्वास पुनः स्थापना गर्ने प्रयास। र पाराग्वेलाई पराजित गर्दै ब्राजिल फिफा विश्वकप 2026 का लागि छनौट। पाराग्वे 1-0 गोल अन्तरले पराजित।